ल है दर्शकबिन, हाम्रो लोकल कुखुरा चाहिँ मभन्दा ठुलो दाबे दर्शकबिन यो चाहिँ।
सजिलो भएको छ।
म त आएको छौँ आन्द्रा बनाउँदै जुठो भाँडा धुनलाई। छोरी फेरि खेल्नुमा त्यति चिन्ता छैन। किन हामी यो घर हुँदै यो घर चाहिँ अदुवा निस्मा, यो चाहिँ नानीको सुरुवालहरू सुकाउनुलाई दर्शकबिन। ल है दर्शकबिन, यहाँ चाहिँ हाम्रो जेठु र निस्मा दाजु बहिनी चट्टसँगले।
अलिकति यताति भएकै हुन्छ।
यो चाहिँ दर्शकबिन भुटन है।
छ।
एकदम लगाइदियो। गाडी चलाइराख्ने मान्छे घुमाउँदा के रिगाटा चल्थ्यो। यो चाहिँ भुटुवा, भुटुवामा चाहिँ खुट्टा खानु पर्यो। यो एकदम यसमा चाहिँ क्या।
स्विमिङ दादालाई।
ल दर्शकबिन, हामी चाहिँ यसो खाना दिनु थाल्यौँ है।
कहिले?
फलामको ढुङ्गी ल्याइदिनु पर्छ ल छोरी।
ढुङ्ग्री क्या, ढुङ्ग्री किन्नु जानुहुन्छ दिकु। ल तिमी बस्ने, यहीँ बस्ने, म पिरा तान्छु नि त है। दादा चाहिँ पिरा दिँदिनँ, दादा यताबाट।
हुन्छ एनटिसीको टावर होला सायद यो। So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको हाम्रो भिडियो भनेको चाहिँ हाम्रो साइकलको सिटमा बसेर गरिदिँदैछ। यता हाम्रो भदैहरू पनि साइकल कुदाइराख्नु भएको छ। यहाँ छोरी पनि खेल्दै हुनुहुन्छ, निस्मा पनि त्यहाँनिर छ। अनि आज हामी ससुरालीमै छौँ। अनि त्यही हो, दाइहरूले जानु पनि दिनुभएको छैन, भोलि बिहान उठेर भन्नुहुँदैछ। अनि त्यही भएर हामी यहाँनिर यसो भिडियो बनाऊँ भनेर चाहिँ गर्दैछौँ। अनि निस्मा चाहिँ कुखुरा पक्रिने अरे, कुखुरा काट्ने अरे। अनि चट्ट मै बनाउँछु कुखुरा, त्यही हो।
म समाउँछु, म समाउँछु ल।
भाले पक्रिँदैछ निस्मा पोथी। के हो ससुरालीमा मासु खाँदा खाँदा है। अरे जेठु त्यहाँ हुनुहुन्छ, हाम्रो माइला जेठु, उहाँ चाहिँ माइला जेठु, भतिज भदै त्यहाँ हुनुहुन्छ।
मलाई किन दादा पोथी समाउनु?
यसो गर्नु सक्यो खोइ भान्जी,
दादा लाभर कहाँ पऱ्यो?
यता आउनु छोरी।
पुतली भान्जी, लो निहुरिनुहोस्, घाँटीमा पक्र न।
ए
ल भाले पक्रिसकेको छौँ। ए पोथी
भाले र पोथी आउनु छोरी जाउँ,
ल लिएर हिँड।
आऊ छोरी आउनु।
अब हामी लग्छौँ घरभित्र यसलाई अन्साइ मन्साइ गर्न।
गुन्नु सानो
यहाँनिर साइकल छ दर्शक, यो साइकललाई चाहिँ उता राखिदिनु पर्ने हुन्छ। म
कालो कुखुरा चाहिँ मलाई राखिदिनु हुँदो रहेछ।
टिटी
अब यसले छोडेपछि लैजाऊ न।
बारुला पनि 8वटा रहेछ। बारुला काट्नु
ए भान्जी गर्नुभएको
काटौँ, 8वटा बारुला रहेछ यत्रो यत्रो।
खोइ कहाँ छ?
कहाँ है?
काट्नुपर्छ नि त।
ए यता टन्नै रहेछ दाइ, ऊ त्यहाँनिर पनि, ए यहाँ पो त्यहाँ, ऊ त्यहाँ, ऊ
खोइ ऊ यहाँ रहेछ त।
उयो
यहाँनिर एउटा,
ऊ यहाँ, ऊ त्यहाँ।
ए
अनि यतापट्टि पनि छ।
आइ बहिनी आइज आइज।
अब यो नयाँ नचलाइकन खानु हुँदैन भन्छ।
ए यता कहाँ देख्दै थिएँ मैले, ऊ त्यहाँ, ऊ मुसुद्दे आउने उतापट्टि दुइटा छ त्यत्रो मुसुद्दे भन्छ है दर्शकबिन।
हाम्रो त चल्यो त।
काट्ने हो अहिले एकछिनमा।
काट्ने।
ल त्यहाँ भान्जी खेलाउँदै हुनुहुन्छ दाइले चाहिँ।
गएको
ल एकदम मजाले कुदाउनु है छोरी साइकल, म पछि किनिदिन्छु तपाईँलाई।
आधा भान्जी
ल हामी भित्र जाँदैछौँ हाम्रो।
यो हेर्नु त यो हो कि अलिक डलरै बेसी।
हजुर के गर्ने, काट्ने कि हान्ने?
कुट्नु हुने अन्त यहाँ त कुट्नुहुन्छ।
ल निस्मा कुटा त बङ्गै।
उठ न ठेउरो लिएर।
ए मैले कुट्छु ल।
ल दर्शकबिन, हामी दाउरा हाल्दैछौँ। दाउरा चाहिँ एकदम सुकेको रहेछ।
मऱ्यो क्या सेमिका, यहीँदेखि ठहर दुई भोक दिएको थियो।
ओए ओए मरेन।
छैन थाहा छ।
ल दर्शकबिन, कुखुरा चाहिँ गयो है त। निस्माले कतिको हत्या गरिसक्यो।
कोसी पाएको थियो।
ल म बनाउँछु कि तिमी बनाउँछौ?
बनाउनुहुन्छ तपाईँ? तपाईँ बनाउनु।
हुन्छ दाइ थुन्दा पनि।
उनीहरू
छोरीको ठाउँ कहाँ हो? मामा दिदीसँग।
ए ज्वाइँ धेरै नखानु हौ।
हुन्छ यो अलिक कहिले हजुर सजिलो हुन्छ।
हुनु चाहिँ
हेर यहाँ तिन चुल्हा भएर बसेको।
हाम्रो सेमु दादा पनि जाने भयो नि
कहाँ?
मोबाइलमा।
आमा अलिकता
ल ल
कुखुरा भएकोमा उता क्या।
नगर न।
ल है भान्जी चप्पल हटाउनुहोस् है।
ल
छोरीको चप्पल।
अब चाहिँ साइकलभित्र कारकुर कारकुर
ल दर्शक, यसको हामी मसप बनाउँदैछौँ। यहाँनिर चाहिँ
कतिवटा काटेको भइहाल्यो भने कतिवटा काट्ने हो?
भरे बेलुका तिमीहरूकोमा एउटा
हाम्रोमा एउटा काट्ने हुँदैन,
माथि राख राख त्यो टाढमा सेमु छ छ
छैन त नि। अनि कसले छ भन राख्नुहुन्छ मलाई
मुनु
चटपटे काट्ने। लु म खाइदिन्छु।
यो चाहिँ मसप है दर्शक, यति हो पुग्छ। यो मसप पहिले केलाउनुपर्छ, यसलाई एकचोटि फेरि पोलेर।
खान त खा।
काक्राको भोटो।
उता जान सेमु, त्यो बुन्नुको काँक्रा गर्दा।
बुनु तँ राख न तिमी चाहिँ।
गरेको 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 फोटो खिच्ने हो त फुपू।
ल दर्शक, यो चाहिँ हाम्रो मसप हो। यसलाई चट्टमा केलाउँदैछु। खानाहरू पकाएको चाहिँ देखाइनौँ हामीले, बिहानै यसमाले पकाइहाल्नु भएछ। यहाँ त पाहुनै पाहुना दिदी बुनु यता उँधोपट्टि देखाउनु यता दर्शक, तिते पनि भयो त।
के गर्दै हुनुहुन्छ भाइ?
यहाँ त
ए
दिदी म यता छु,
यहाँ एकछिन
ज्यान पो मारियो।
एकछिन आइहाल्छु।
ल जाऊ गएर।
तिम्रो काम होला होइन?
ल दर्शक पनि यता दादा बहिनी यसरी लसुन छेपी केलाउनु हुँदैछ। दादा चाहिँ अलिक लजाउनुहुन्छ क्या। अनि हाम्रो दिदी बाहिर हुनुहुन्छ। हाम्रो आमाको साथी है दर्शकबिन देख्न सक्नुहुन्छ कस्तो हुनुहुन्छ। यी नरुनु है, हेर्नु चाहिँ फेरि
रुदिन, किन रुइराख्न नाथु, आफ्नो पनि त्यही हो बाटो, रुदिन। ल ल गएको है बस्नु, भाइ बहिनी गएको है म।
हुन्छ त दिदी। यो यस्तो काटेको ए कुटेको यस्तो हुन्छ कुनै पनि।
उ गर्नुहुन्न नि त।
ल दर्शकबिन, मासु टुक्राउनु थालेँ म चाहिँ। दाबे कस्तो छ हौ,
मलाई देऊ न
के साइकल
पैसामा, पैसा दिन्छु,
कति रुपियाँ?
5 रुपियाँ दिउँला न।
मभन्दा ठुलो दाबे दर्शकबिन यो चाहिँ।
सजिलो भएको छ।
म त कसाई पो त, कसाई। कसाई भनेको के थाहा छ?
यो चलाउनु के हो पनि यो यिनीहरू मात्रै
कसाई भनेको चाहिँ मासु काट्ने मान्छेलाई कसाई भन्छ। म चाहिँ कसाई हो एकदम एकैछिनमै यसरी।
यहाँ पनि रहेछ त नि। अनि नगर्नु, त्यस्तो नगर्नु, नचढाउनु।
मासु काट्दा काट्दा अब मासु पसल खोल्ने सबन हुन लागिसकेँ म।
कति छिटो काट्नु भएको क्या, हात काट्छ होला।
मासु पसल खोल्छु म दर्शकवृन्द पछि, पैसा त कमाउनु पर्यो होइन। त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस यो चाहिँ के भयो,
हात काट्छ कि तपाईँको कटाइ नै, तपाईँको कटाइ नै डर लाग्दो देख्दैछु म यहाँ क्यामेरामा नि।
कता हात काट्छु त म त। अनि क्यामेरामा देखे जस्तो हुँदैन नि त, ए यहाँ त रियलमा त म यस्तै स्पेसली काट्छु।
यता दादा बहिनी चाहिँ हेर्न कति मजाले केलाउनु हुँदैछ।
अघिदेखि यो गरिरहेँ।
म त छिटो पो काट्छु त। अब यो अहिलेको मौसममा घोल्ने हो यसलाई चाहिँ
सक्छ र त्यत्रो त यो प्याजको खाली केलाएको खाली न।
झ्याप्प पारेर अनि यहाँ यसरी राख्ने। ल दर्शकवृन्द, मासु एकैछिनमा रेडी। यो चाहिँ पोल्नुपर्छ कलेजो हो। ल है दर्शकवृन्द, हामी चाहिँ मासु काटिसकेर यहाँनिर आन्द्रा बनाउन आएको छौँ। आन्द्रा बनाउँदै जुठो भाँडा धुनलाई छोरी आउँदै हुनुहुन्छ त्यहाँनिर।
सानो दादा खै, दादा दादा दादा।
दादासँग जानु साइकल कुदाउनु। छोरी फेरि खेल्नुमा त्यति चिन्ता छैन, उसलाई चाहिँ कामको चिन्ता हुन्छ कि बढी। निस्मा जस्तो त्यस्तै, निस्मा पनि एकछिन बस भन्दा पनि बस्नु मान्दैन, छोरी पनि बस्नु न खेल्नु भन्दाखेरि कामै मात्रै गर्नु खोज्ने। ल जानु जानु दादासँग। यो चाहिँ दर्शकवृन्द यहाँको है यो कुकुर। ल भदै लिएर जानु ल बुनेसँग साइकल हुन्छ, म आउँछु।
हिँड्नु न छिटो,
साइकल लिएर कुदाउँदै गर्नु त ऊ गयो, अहिले साइकल लडाउँछु, जानु।
जानु न छिटो, आउनु।
जान्छु आउँछु, हिँड्नु न।
तपाईँको कति छिटो आउँछु जानु। पापा भनेको।
दर्शकवृन्द आन्द्रा चिर्दै चिर्दै धुँदै गर्नुपर्छ यसरी। छोरी काँक्रा चोर्दै हुनुहुन्छ है दर्शकवृन्द, ऊ पर काँक्रा चोर्दै हुनुहुन्छ यहाँनिर। काँक्रा त खोजी खोजी नि सक्नु लागिसक्यो भन्दा नि सकिसक्यो छोरीले, त्यत्रो धेर काँक्रा थियो। यतापट्टिबाट जानुपर्ने हुन्छ दर्शकवृन्द, हामी यो घर हुँदै, यो घरदेखि चट्टै यो घर हुँदै हुँदै जानुपर्छ हामी चाहिँ दर्शकवृन्द। यो घर हुँदै यस्तो जानुपर्छ। उता हाम्रोतिर चाहिँ कुहिरो लागेको छ, देख्न सक्नुहुन्छ।
ले छिटो
यहाँनिर यो टमी, यसमा यहाँ जुठो गर्छ अनि हामी गएर तरकारी पकाउँछौँ। दर्शकवृन्द यसरी आन्द्रालाई गोटी गोटी धुने हो। कुदाउनु गएर जानु न, किन? हिजोको पनि आन्द्रा रहेछ बाँकी नै दर्शकवृन्द। हिजो बेलुका पनि भाले नै, आज पनि पोथी, हिजो पनि पोथी अरे।
हिजो पछि
अनि फेरि लिम्तो पनि आएको छ दर्शकवृन्द दुई तिन घरबाट, फुपैको बाटो एउटा, अनि माथितिर नानाको बाटो, बाबैको बाटो, लिम्तो आएको है। हामी चाहिँ अब घर जानु भनेको जानै दिनुभएको छैन।
कुकुरलाई दिउँ ल, कुकुरलाई दिउँ।
के आज बस्यो भने भोलि चाहिँ बिहानै उठेर बिदै नमागी जाने हो
के गर्छ हौ, हतार भइसक्यो आफूलाई चाहिँ।
कि। बुढीले चाहिँ जाउँ जाउँ भन्दैछ, मलाई चाहिँ एक वर्ष भाले काटेर दिनुहुन्छ कि भनेर म चाहिँ बस्नु खोजिरहेको छु। भालेको मासु खाँदै बस्दै फेरि खानै नपाएको ज्वाइँ भन्नुहुन्छ होला मान्छेले यसो भिडियो देख्दा होइन। खानु त अब भोक लागेपछि खानु परिहाल्यो होइन दर्शकवृन्द, त्यही हो।
त्यो भने मायालु एक्लो ज्वाइँ हो नि त, अनि सबैले माया गर्छ।
सबैले हामी फेरि एक्लो ज्वाइँ हो, सबै यताको गाउँको, सालीहरू पनि छैन।
सालीले पनि बिहा
सालीहरूले पनि बिहे गरिहाल्नु भयो अरे, कुन साली थियो मलाई थाहा भएन। ल दर्शकबिन, हामीले जुठो भाँडा गरिसक्यौँ। अब हामी मासु पकाउनुतिर लाग्यौँ है त। झ्याप्प पारेर देख्दै हुनुहुन्छ हाम्रो ससुराली घरको चाहिँ बगैँचाहरू।
ढोका खोल्नु न। यता। यहाँ चाहिँ कसिङ्गर लाउनु हुँदो रहेछ।
ल दर्शकबिन, यो चाहिँ चट्टसँगले म राखिदिन्छु।
अङ्कलजी।
गिलास पनि एकदम डिजाइनमा राख्नु हुँदो रहेछ है दाइले चाहिँ।
जुत्ता माझिदिनु पर्ने थियो।
यता।
यो चक्कुहरू जताततै भइरहेछ त। राख्नु नि।
राख न, राख्ने अलिक अँध्यारो भएछ। ले निस्माले राख्दैछ। दाइ चाहिँ यहाँनिर भुत्लाहरू डढाउँदै हुनुहुन्छ त्यो कुखुराको।
पानीमा गयो कि बेबी?
ल दर्शकबिन, मासु चाहिँ चट्टसँगले यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले काटिसकेको, खाना पनि अघि पाकिसकेको। अब हामी पकाउँछौँ तरकारी। खाना चाहिँ आज पनि धेरै बनाउनु भएछ, यो चाहिँ धेरै भयो। भदै बस्नु न।
त्यही भएर ब्रदर इन ल।
Brother in
कसलाई चाहिँ ब्रदर इन ल नि?
के भन्छ, सिस्टर इन ल भन्छ अरे नि त, मलाई बुवाले भनेको।
कसलाई?
दिदीहरूलाई सिस्टर इन ल अरे।
आफ्नो दिदी कहाँ?
अँ।
जेठानीहरूलाई पो त, जेठानी दिदीलाई, अब जेठुहरूलाई ब्रदर इन ल।
अनि हजुर के बोक्नु भएको यो?
ल खाना उतारौँ।
खाना त धेरै भएछ हौ। सिमी, दाउरा लिएर आऊ, पल्लोपट्टिको जाऊ।
हेलो।
बाबा दाउरा लिएर आउनु भदै।
दाउरा।
अँ, कोइला भएको लिएर आऊ न।
यहाँको आगो लिएर आउनु।
अँ। अँ, चिन्दैन मेरो छेमु। के छ मलाई?
कामकारीहरू त राम्रो।
सक्छु त नि। फलामको त चिम्टी पऱ्यो।
ल दर्शकबिन, हामी यहाँनिर यो पहिला कासा बिसालाई भुट्ने तयारी गर्छौँ। यो चाहिँ घटासो आन्द्रा भुँडीहरू। हाम्रो भदै प्र्याक्टिस गर्नुहुँदैछ। बजाउनु त मभन्दा त कडै बजाउनु हुँदो रहेछ है भदैले।
बाई। म खाउँ।
यता हाम्रो जेठु हुनुहुन्छ यहाँनिर चट्टसँगले।
ल अङ्कलजी, लु ढुक्की जानु है।
अब निस्माले स्पेसल बनाउँछ।
ल नबजा नबजा भयो।
अँ, बच्चा के को बजाउनु भनेको तिमी चाहिँ?
छोरी काँक्रा कति खानुभयो आएदेखि? यता देखाउनु त। आफ्नै धुनमा काँक्रा त्यहाँनिर केलाउँदै हुनुहुन्छ त्यहाँनिर दर्शकबिन छोरी चाहिँ।
दिनु बाबालाई, दिकुलाई।
दर्शकबिन, यो चाहिँ अदुवा, निस्मा चाहिँ अदुवाको बोक्रा फ्याँक्दैछ बाहिरको। ओ छोरी कट्टु मुत्यो।
के नपकाउनु आज भात? कोइला छैन, कोइला छैन नानु।
के हावा खाओस् न भनेर नि।
के अरे?
परमेश्वर नि। ल उतापट्टि सुकाउँछु कि यतापट्टि सुकाउँछु?
यहीँ चुकाउनु है, पल्लोपट्टि आगो बालिँदैन।
होइन, यहाँ चाहिँ
यो चाहिँ नानीको सुरुवालहरू सुकाउनुलाई दर्शकबिन।
स्यामु, बुनुको लुगा लिएर आइज ल, पर तारमा छ, सबै ल्याउनु।
हुन्छ।
मोजा दुईवटा छ सानो।
कोकु पनि आइपुग्नु भएछ कोकु।
म त भिडियो हेर्न आएको हिजोको।
कसो भिडियो ढाँसा सुस्याइदिनुपर्छ।
जा जा जा, बुनु पनि लिएर आइज। अदुवा कति
दर्शकबिन, सिला मासु है यो चाहिँ। नानीको कपडाहरू यसरी सुकाउनुपर्छ। कति 4-5वटा मात्रै लिएको रहेछ निस्माले चाहिँ सबै। अलिक सानो साउन्ड बनाइदेऊ त गएर, आवाज त पुरै यहीँसम्म आयो त। मजा खोज्नु होइन कि म भुट्दिनँ क्या, तेल मात्रै हालिदिएको।
हुन्छ।
ल दर्शकबिन, तेल हालिदिएको मैले, कडाइदिएर खारियो।
पर खसेर आइसकेको त्यसले।
चौकामा चाहिँ अलिक सजिलो हुन्छ, दाउरा पनि कम अनि छिटो पनि पाक्छ। म चाहिँ यहाँ यसो ओइ सघाइदिएको मात्रै दर्शकबिन।
यो कासा बिसा भुट्नको लागि यो चाहिँ मासुहरू त्यहीँनिर छ।
देखिँदैन।
ल है दर्शक बहिनी, अब चाहिँ मसला हाल्ने बेला भयो। तेल पनि एकदम खतरा खारियो है, डङ डङ बास्ना आउने गरी।
बेसार सकिएको रहेछ।
बेसार सकेको रहेछ दर्शक बहिनी। यहाँनिर मसला ओ पड्क्यो। यो चाहिँ कासा बिसा दर्शकबिन, यसलाई चाहिँ भुटन रक्सीसँग खानुको लागि।
हजुर, बस्नु न।
कहाँ पुगेर आउनुभयो छोरी? दर्शकबिन, यो मसला पिस्ने तयारीमा हामी मेथी जिराहरू, जिरा अनि अदुवा लसुन छेपी पिस्छौँ हामी झ्याप्प पारेर।
कसरी चाहिँ लस्सी खानुहुन्छ भने नि
नदेखे जस्तो गरेर आएर बस्नुहुन्छ त यहाँ। भदै आउनु पस्नु।
आइज भाइ,
अनि हिजो भाउजूले कता राख्नुभएछ क्या चम्ची? त्यो यस्तो छैन हौ।
के को चम्ची यस्तो छोड न।
ऊ माथि नि होला नि।
कति बढ्नु भयो आज? आम्मा केही खाएको भयो त। आँखा खोइ, आँखा खोइ, तिम्रो आँखा खोइ, मुख खोइ, माया खोइ, लो त हौ।
ल है दर्शकबिन, यहाँ चाहिँ हाम्रो जेठी र निस्मा दाजु बहिनी चट्टसँगले
बोक्रा गएन दाजु।
यो प्याज पनि लाउने,
त्यो चाहिँ लाउने अहिले यसमा।
अर्को कराई तताएको भइहाल्छ नि माथिल्लोमा।
है, यसमै हुन्छ हौ दाजु। कसले धोन्छ हौ त्यो त पोहोर लाउनु हुँदैन।
भुटन, निस्माले बनाएको भुटन। आमामा के लिएर आउनुभयो छोरी फेरि तपाईँले?
बेसारै सकेछ र।
बेसार त आवेशले खन्नु पर्नेछ माथि।
अस्ति मलाई पनि आमाले बनाइदिएको थियो र अहिलेसम्म खाँदैछु म चाहिँ ठाडो छ बाबुजी।
ल दर्शकबिन, हाम्रो भुटन पाक्यो है त चट्टसँगले। अब फेरि हामी तरकारी पकाउँछौँ। अब चाहिँ
ए खनाएर
यसलाई चाहिँ ल यो चाहिँ अब रक्सीसँग
त होइन, त्यतिकै खानुपर्छ होला।
चट्ट रक्सी खाने मान्छेलाई चाहिँ रक्सीसँग ठिक हुन्छ क्या। लोकल कुखुरामा तेल चाहिँ बढी हाल्यो भने एकदम स्पेसल बन्छ। निस्माले मसला चाहिँ पिसिसकेन है त अहिलेसम्म, देख्दै हुनुहुन्छ दर्शकबिन।
प्याजले आँखा पोलेर नि
प्याज हालेको यहीँ, प्याज किन हालेको त नि?
दैलो यहीँ लाउनुपर्छ भन्नुभयो नि।
ल भुटान दर्शकबिन, यो
खानु न हजुर। यति कडा होइन हौ यो।
यहाँ धराने माया बेसार देखेको थियो निस्माले, चोरेर लिएर
बाजा हाँस्ने रहेछ।
हाल्दै हुनुहुन्छ त्यहाँनिर। छोरी ज्ञानी भएर बस्ने है, ज्ञानी।
हे भगवान्, राम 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 राम। खोर्सानी मैले अचार पनि पिस्नु सकिनँ यो आँखा पोलेर।
त्यत्तिकै ठिक छ, धेरै नपिस्दा हुन्छ।
त्यताले नारी त ठुलो छ त बुनु भन्नुहुन्छ।
ल दर्शकबिन, हाम्रो मसला चटटटट गरे त।
टाइगर भाइ ल बट्टी कुद्दै यो चाहिँ यता दिनुहोस् त मलाई।
माया धरानाको त्यो पनि लगाइदियो।
टाइगर बोल्छ।
कराई कोल्टे हो,
अन्त
कोल्टे
बोल्दै होइन, मैले चोइटा लगाएको छु क्या।
सोइटा पनि अलिक हल्का मात्र लामो छ क्या,
हो।
हेर।
त्यति भइहाल्यो।
गाडी त के टाउकोमा बोकेको होला भाइ त्यसो।
त्यो पनि एउटा गाउँ हो नि त औँसी। कतिसँग आउँदैन। राम्रो राम्रो भयो, दाँतले त खाँदैन क्या,
हो।
दाँतै हुँदैन।
छोरी छोरी।
सेमो यहाँ आइज। आउनु यतै आउनु भएको बोजू? लु बोजूलाई लग्दा त आम्दा नखाने। लु नखाने भए त लिएर आइज, भान्जीलाई लिएर आइज त।
ल ल दर्शकबिन, अब यहाँनिर
खानु नानी।
आउनु।
भुटन आन्दा बुढी चट्ट कासा बिसा।
अनि
त्यो चाहिँ किन ल्याउनु भएको फेरि? को हो?
किन ल्याउनु भएको छोरी?
कलेजो पोल्ने भन्दा नि भान्जीलाई।
बोजूले भिजेको पोलेर डह्रो भएको छ कि।
बस्नु पिरा ल्याउनु।
यहाँ भान्जी। सेमो, ओ सेमो, यहाँ आइज।
उही खाँदै बसिरहेको छ।
ए खाउ त्यसो भए, ज्वाइँ अलिकति खानु न।
आऊ छोरो यहाँ।
हुन्छ हुन्छ दाइ।
झर्ने रहेछ।
त्यो चाहिँ चेप्छ।
आऊ।
ल आउनु भदै छोरी पनि आउनु।
ऊ बोटुको लिएर आइज त्यो अघिको। बोजूले आइज यहाँ मासु खानु।
आऊ।
अलिकति यताति भए चाहिँ मिठो हुन्छ।
यो चाहिँ दर्शकबिन भुटन है।
छ।
भए तिमीलाई म सुनाएको छु,
ल यता चाहिँ के पो दाजुभाइ है चट्ट भुटान खानुहुँदैछ।
तिमी नि खाँदै गर न,
हुन्छ।
अलि सिद्धिजान्छ अनि।
ल दर्शकबिन, हाम्रो यहाँ मसला हाल्ने बेला भयो त, चट्टसँगले पिसुवा मसला। यो
बुनु।
मासु पाक्दैछ च्याप्प पारेर। किन म्या म्या गरेको छोरी? ल दर्शकबिन, यहाँनिर जेठीले मासु चलाउँदै हुनुहुन्छ,
कता बुझ्नु
धारा जानुभएको छ। दर्शकबिन, गाडी चलाइराख्ने मान्छे घुमाउँदा के रिगाटा चल्थ्यो।
फेरि मेरो दाइले त्यहाँ फ्याट्ट भनिदियो है, भनिदियो नि त।
त्यो धेर जान्ने भएपछि त्यस्तो हुन्छ क्या। खासमा भनेको यसो भने नाप्नु पनि नपाउने हो।
हजुर। ल दर्शकबिन, त्यहाँनिर चाहिँ खुट्टा पखेटा भुटुवा झिक्दैछ निस्माले।
कलेजो झिक्दै भान्जीलाई।
यो चाहिँ भुटुवा।
अब झोल लगाइदिउँ ल।
ल ल ल टिकु चाहिँ
ल है दर्शकबिन, यहाँ हामी चाहिँ भुटुवा खानु लाग्यौँ।
फेरि पनि।
भुटुवामा चाहिँ खुट्टा खानु पर्यो। यो एकदम यसमा चाहिँ क्याल्सियम प्रोटिन बढी हुन्छ।
ए ल म छोरीलाई हटी हटी होइन।
मिठो भान्जी, फेरि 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 फेरि।
आइडललाई झारिहाल्नु भयो।
भुट्टामा चाहिँ नुन अलिक कडा भएछ, घरमा ठिक हुन्छ होला। मलाई दिनु त।
मलाई त भान्जीलाई त्यस्तै मनपर्छ।
डाँसा छैन भान्जी। तँलाई आमा।
तपाईँलाई चाहिँ उता गर्छ। तिमी मासु मासु भएको खाऊ न, तिकुलाई देऊ। अब बाबालाई देऊ। ए ए ए
हामीले यसो बजाएको खोइ त, बजाएको खोइ त। खाँदैछु त,
हेर्नु मात्रै हुँदैछ तपाईँ त।
मलाई चाहिँ किन
यो खाऊ न छोरी।
है दर्शकबिन, हाम्रो यता सब्जी पनि उम्लिसकेछ, नुन चाख्दैछ निस्मा। अहिले भुटो खाएको,
बिग्रिनु भएको छ।
भुटो खाएर अहिले एकछिनमा थाहा हुन्छ त।
चल्दैन खाउन।
हस्।
ल दर्शकबिन,
ला यो दाजु बहिनीले त हेर्नु न, ल यहाँ भुइँमा राखेर मिली मिली चाट्यो यसरी। खानु न।
ल है दर्शकबिन, अब हामी खाना पस्किनु लाग्यौँ। छोरी चाहिँ सघाउनु थालिहाल्नु भयो है।
छोरा छोरी नुन लागेन रहेछ, म नुन थप्छु ल।
दर्शकबिन, अब चट्ट सब्जी उतार्नु थाल्यौँ है त हामी स्पेसली। अब हामी खाना पस्किन्छौँ। नुन थोरै लागेन अरे, ढिक्का लाउन चलो।
हजुर
ल दर्शकबिन, अब हामी यहाँ खाना पस्किनु लाग्यौँ है त।
हजुर,
इस्माले खाना पस्किन्छ ड्याप्पसँगले। हजुर
पस्किनुहुन्छ भन्नु अरे के।
पस्किनुहुन्छ।
अब त्यो
ल हात धुनु जाउँ न त निचे म।
ल दुईजना हात धुनु जाऊ त, ऊ बुनेसँग।
को को
छोरी आउनु, हात धुनु जाऊ, दुईजना गएर आउनु है।
दाजुले
धोएर आउनु
धुवाएर ल्याउनु न, बुनेलाई पनि ल्याउनु ल धोएर। ल जाऊ।
बाई बाई।
दर्शकबिन, हामी खाना पस्किन थाल्यौँ है त। निस्मा पस्किँदैछ। यसमा राख्दा क्लियर देखिँदो रहेछ दर्शकबिन, वानमा राख्दा चाहिँ।
पानी भनेपछि चाहिँ हुरुक्कै खेल्नलाई चाहिँ।
यो स्विमिङ दादालाई, ठुलो दादालाई,
ल दर्शकबिन, हामी चाहिँ यसो खाना लिन थाल्यौँ है।
अर्को यो छोरीलाई म के के दिन्छु यसरी। दिकुले अहिले ढुङ्ग्री किनिदिनु जानुहुन्छ नि त, ढुङ्ग्री किन्नु जानुहुन्छ दिकु अहिले।
फलामको ढुङ्गी ल्याइदिनु पर्छ ल छोरी।
ढुङ्ग्री क्या, ढुङ्ग्री किन्नु जानुहुन्छ दिकु। ल तिमी र म यहाँ बसेर खाउँ ल।
ल भान्जी खाना खानु
के यहाँ बस्ने, यहाँ बस्ने, म पिरा तान्छु नि त है। दादा चाहिँ पिरा दिँदिनँ, दादा यताबाट।
यता
ल हाम्रो भान्जी यहाँ बस्छ, यहाँ आमा छोरी। ल ल यहाँ बस्छ। यो मामुको, यो मामुको, यसो गर।
फलामको ढुङ्गी।
त्यस्तो ढुङ्ग्री होइन दादा, मेरो अर्को ढुङ्ग्री भन त। ल खानुहोस्।
खुर्सानी खाने।
के चाहिँ पानी? ए म त बिर्सेछु नि त मेरो छोरी। ल ल तपाईँहरूलाई ल दर्शकबिन यहाँ छोरीलाई यता राख्दा हुन्छ अहिले।
अनि तिमी चाहिँ कहाँ बस्छौ त?
यहाँ राखेर म यहाँ दाजु।
फलामको ढुङ्गी।
तिमीलाई होइन, खाऊ खाऊ
भात बाँधेर आयो छोरी।
ल है भन्नु। ए
बाँदरले त ठ्याम हानेछ।
ल ल पानी खाऊ पहिले अनि भात खाऊ, अनि फेरि खान्छ नि ल। ए
भान्जी रुनु चाहिँ भएन है अब।
यहाँ ल ल ल सबै खा।
म पनि त्यसै गर्छु पानीमा। ल भान्जी मामु ल एक घाँस खानु न।
अनि ए सबै ल। दाल बनाइन आज, दाल बनाइन के ल त्यो नगर्नु, त्यो नगर्नु,
बटुको राखौँ न माथि।
यहाँ राख।
ल छोड्दो, तिमी खाँदै गर न।
खै
पाडा छ कि होइन सेमो? बुनुसँग है फेरि, एक्लै होइन।
हुन्छ। बुनालाई म उचालेर अस्ति हाम्रोमा बाँदर कति आयो, बाँदरले ख्याम हान्दै त्यो बोकेर।
अब जानुपर्छ, छिटो खा,
गफ नगरिकन है केटा,
बिस्तारै खानु न।
खाओस् न, म त हतारै छैन। जैला खोर्सानी माग्नुहोस् है।
छ अझै। यो टाइगर गएको भए त खेद्थ्यो होला बाँदर। दुईवटा मिलेर खेलेको भने चाहिँ दुधै ठिक आउँदो।
ल ल।
ल फाइनली दर्शकबिन हामीले खाना पनि खाइसक्यौँ। अनि खाना खाँदा खाँदै खाइसक्ने बित्तिकै बाँदर आएछ र मकैबारीमा अनि बाँदर खेद्नु गएको, बाँदर पनि देखिएन। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ हाम्रो तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि पानी पनि पर्न लागिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो चाहिँ हरेलो डाँडा दर्शकबिन, यहाँदेखि उतापट्टि पर्छ हाम्रो गाउँ। यो पारिपट्टि चाहिँ त धामी गाउँ भन्छ। माथि यो एउटा देख्दै हुनुहुन्छ एनटिसीको टावर होला सायद। यो टावर चाहिँ एनटिसीको टावर हो। त्यो चाहिँ बाँझ एरिया, यतापट्टि फलाटे एरिया। अनि हामी जानुपर्ने चाहिँ भोलि चाहिँ यो जङ्गल गाडीको बाटो हुँदै यस्तो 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 निस्केर जानुपर्ने हुन्छ। त्यही हो दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ दर्शकबिन। अनि काँक्राहरू पनि सबै खाइसक्यौँ हामीले। So bye bye, good night, love you all. सबैलाई माया छ है त।